कमरेडहरू र यो निर्वाचन प्रक्रियामा सहभागी हुनुभएका सम्पूर्ण निर्वाचन प्रक्रियाका कर्मचारी मित्रहरू, सुरक्षाकर्मी साथीहरू र यो पत्रकार बन्धुहरू र यो समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण देवदहवासी बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू, म सर्वप्रथम देवदह यो नगरपालिकाको मेयरको भर्खरै निर्वाचित मेयर उपमेयरको तर्फदेखि यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। देवदहवासी बुवा आमा दाजुभाइ सम्पूर्णले हामीलाई अत्यन्तै ठुलो विश्वासका साथ मत दिएर हामीलाई यो देवदहको नगर प्रमुख र नगर उपप्रमुखको रूपमा हामीलाई निर्वाचित गर्नुभएको छ। म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु, यहाँहरूले व्यक्त गरेको मत हामी यहाँहरूको विश्वासलाई कहिले ढल्न दिने छैनौँ। देवदहको विकास र समृद्धिमा, देवदहको सुशासन र देवदहका हरेक नागरिकको दुःख सुखमा हामीले अभिभावकको रूपमा रहेर देवदहका आम दाजुभाइ दिदीबहिनीहरूलाई, आम बुवा आमाहरूलाई हामी सेवा गर्नेछौँ। यो 5 वर्षमा हामीले प्रतिबद्धता अनुसार गरेका प्रतिबद्धताहरू पुरा गर्नेतर्फ यहाँहरूको साथमा रहेर देवदहको विकास र समृद्धिमा अगाडि बढ्ने कुरा म यहाँ सबैको अगाडि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अब हामी यहाँहरूको सेवकको रूपमा, यहाँहरूको सहयोगीको रूपमा हामी काम गर्नेछौँ। सम्पूर्ण राजनीतिक पार्टीका मित्रहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, अब हामी सूर्य चिन्हबाट मेयर उपमेयर भए पनि अब हामी देवदहका आम नेपाली नागरिकहरूको अभिभावकको रूपमा हामी काम गर्नेछौँ। यहाँहरू सबैलाई साथमा लिएर, यहाँहरू सबैलाई विश्वासमा लिएर हामीले देवदहको विकासमा, देवदहको प्रगतिमा, देवदहको उन्नतिमा यहाँहरूको साथ र सहयोगमा अगाडि बढ्ने कुरा समेत म प्रतिबद्धता व्यक्त गर्दै अब हामीलाई जुन जिम्मा दिनुभएको यो जिम्मा पुरा गर्ने प्रतिबद्धता साथ मेरा भनाइ अन्त गर्छु। हस्त धन्यवाद। अभिवादन।